नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा चौबिसै घण्टा प्रसारण हुने यस नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ।
यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईं यो आवाज इन्टरनेट मार्फत पनि newahfm.com.np मा लग अन गरी विश्वको कुनै पनि स्थानबाट चौबिसै घण्टा सुन्न सक्नुहुन्छ र हाम्रो पात्रोमा गई अथवा वाउ टाइम्स एप्सलाई डाउनलोड गरेर पनि जहाँसुकै रहेर पनि नेवाः एफएम 106.6 सुन्न सक्नुहुनेछ। आजको नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हामी सबैभन्दा पहिले अघिल्लो अङ्क 61औं अङ्कको प्रमुख अंशहरू पुनरावलोकन गराउनेछौँ। साथसाथै त्यसपछि हामी नयाँ अङ्कतर्फ प्रवेश गर्नेछौँ। गंगाजी, अघिल्लो हप्ता हामीले नेपाल भाषामा क्रिया विशेषण कसरी प्रयोग हुन्छ भन्ने बारेमा चर्चा गरेका थियौँ। क्रियालाई अझै स्पष्ट पार्न, क्रियाले भन्न खोजेको कुरोलाई अझै राम्रोसँग व्यक्त गर्न विशेषणहरू प्रयोग हुन्छ नेपालीमा, त्यस्तै नेपाल भाषामा नि प्रयोग हुन्छ। जस्तो उदाहरणको लागि हेरौँ, उसको छोरो मापाको छ भनेर भनिन्छ नि, यो मापाको भने हरामी भने हो। नेपाल भाषामा कसरी क्रिया विशेषण प्रयोग भएको हामी पाउँछौँ?
वया काय् तसकं हारां। अघि तपाईँले भन्नुभएको सेन्टेन्स चाहिँ वया काय् हारां मात्र भयो। अब यो हारांलाई अझ विशेष रूपमा बुझाउनको लागि तसकं हारां क्रिया विशेषणको रूपमा तसकं आएको छ।
अर्थात् उसको छोरो मापाको छ, हरामी छ मात्रै भन्दा कति हरामी, के हरामी भन्ने प्रश्न उठ्ने भयो। धेरै हरामी छ भन्नुपर्दा तसकं भनेर क्रिया विशेषण तसकं शब्द नेपालीमा भने धेरै भनेर प्रयोग भएको हो। अर्को उदाहरण पनि हेरौँ। मलाई आगोले च्वास्स पोल्यो। आगोले मात्रै पोलेको, त्यसमा पनि च्वास्स पोल्यो। यो च्वास्स क्रिया विशेषण नेपालीमा हो भने नेपाल भाषामा कहाँनिर छ, ल बताउनुहोस् त।
जितः मि च्वाइंक पुत।
कुन चाहिँ हो?
च्वाइंक चाहिँ यहाँ नेपाल भाषामा क्रिया विशेषणको रूपमा प्रयोग भएको छ। पुत मात्र भन्दाखेरि पोल्यो भयो। त्यो पोलाइ कस्तो पोलाइ त भन्दाखेरि च्वाइंक पुत। जितः मि च्वाइंक पुत।
च्वास्स पोल्यो। राम खुरुक्क घर आयो। यहाँ खुरुक्क क्रिया विशेषणको रूपमा छ। घर गयो, आयोमा खुरुक्क थपिएको छ नेपाल भाषामा।
राम खुरुक्क छेँ वल। नेपाल भाषामा पनि खुरुक्क नै प्रयोग गर्न सक्छौँ हामी। राम खुरुक्क घर छेँ वल पनि हुन्छ। राम सुरु सुरु छेँ वल।
राम खुरुक्क घर गयोको क्रिया विशेषण नेपाल भाषामा खुरुक्क छेँ वन, वल भन्न सक्छौँ। मेरो छोरो फटाफट स्कुल गयो। यहाँ स्कुल गएको कामलाई अझै क्लियर गर्न, स्पष्ट पार्न फटाफट राखिएको छ। यसको नेपाल भाषामा?
जिमि काय् फटाफट स्कुल वन।
मेरो छोरो फटाफट स्कुल गयो।
जिमि काय् फटाफट स्कुल वन।
जस्तो तपाईंलाई थाहा भइसकेको छ, माथि उल्लेखित वाक्यहरूमा प्रयोग भएका तस्कं, च्वाइक्क, खुरुक्क, फताफत यी शब्दले क्रियाको बारेमा थप व्याख्या गरेको छ। यस्ता शब्दहरूलाई क्रिया विशेषण भनिन्छ। यस्ता क्रिया विशेषणहरू दुईपल्ट प्रयोग भएको पनि हामी प्रशस्ति उदाहरण दिन सक्छौँ। नेपालीमा सुन्नुस् त, लौ छिटो छिटो खाऊ, अर्को फेरि थप्न ल्याउँछ।
याकनं याकनं न, छिटो छिटो भनेको याकनं याकनं। याकनं याकनं न, मेगु हाकनं तये हइ।
लौ छिटो छिटो खाऊ, अर्को फेरि थप्न ल्याइहाल्छ।
याकनं याकनं न, यहाँ क्रिया विशेषणको रूपमा चाहिँ याकनं याकनं कसरी खाने त भन्दाखेरि छिटो छिटो। याकनं याकनं न, मेगु हाकनं तये हइ।
मसँग खुरुखुरु आऊ, होइन भने गोदाइ खालौ।
जि नाप खुरुखुरु वा, कसरी आऊ त भने खुरुखुरु वा, वा भनेको आऊ। जि नाप खुरुखुरु वा, मखुसा ल्हाः नइ।
खुरुखुरु आऊ, होइन भने गोदाइ खानु पर्ला भने हो यो। तातो तातो चिया पिउन पाए क्या राम्रो हुन्थ्यो भन्नु पर्यो।
पूपू च्या त्वने दुसा
जकं ज्यू का।
ज्यू का।
तातो तातो चिया पिउन पाए पो हुन्छ।
पूपू च्या, चिया पनि कस्तो? पूपू।
तातो तातो।
तातो तातो। पूपू च्या त्वने दुसा जक ज्यू का।
चिया पनि तातो तातै मागेको हो यो। किचकिच नगर है, ज्ञानी छैन भन्लान् नि।
किचिकिचि याये मते नि, ज्ञां मदु धाइ।
यहाँ किचकिच नगर है भनिएको छ। यो बानी बेहोरालाई थप प्रष्ट पार्नको लागि ज्ञानी छैन भन्लान् भन्यौँ। यसलाई नेपाल भाषामा किचकिच याये मते नि, ज्ञां मदु धाइ, ज्ञानी छैन भन्लान् अरूले भनेको हो, ज्ञां मदु धाइ। वाक्यमा क्रिया विशेषण राखेपछि क्रियाको काम अझै राम्रो, अझै स्पष्ट हुन्छ। यसका लागि आफैले क्रियाबाट क्रिया विशेषण बनाई प्रयोग गर्न पनि सकिन्छ। जस्तो च्याप्पिनु।
काये।
च्याप्पिनु।
काये।
छेक्नु।
किये।
छेक्नु।
किये।
तात्तिनु।
क्वाके।
तात्तिनु।
क्वाके।
यसको क्रिया विशेषण हेरौँ, च्याप्पिने गरी भन्नु पर्यो भने
काक्क।
क्रिया विशेषण यहाँ कस्तो हो भन्दा अरू कामलाई अझ स्पष्ट पार्नको लागि क्रियाबाट क्रिया विशेषण बनाइएको। च्याप्पिने गरी, च्याप्पिनु क्रिया हो भने कसरी भन्दा च्याप्पिने गरी नेपाल भाषामा।
काक्क।
छेकिने गरी।
किक्क।
छेकिने गरी।
किक्क।
तात्तिने गरी।
क्वाक्क।
तात्तिने गरी।
क्वाक्क।
त्यस्तै गरी पुग्ने गरी भन्नु पर्यो।
गाक्क।
पुग्नु भनेको गाए।
गाए।
पुग्ने गरी।
गाक्क।
तर्सिनु।
ग्याये।
अघि गाए मात्रै भो, अब ग्याए, ग आधा, एमा आकार अनि ए।
ग्याये।
ग्याए, तर्सिनु। अब तर्सिने गरी।
ग्याक्क।
देखिनु।
खने।
देखिने गरी।
खंक।
देखिने गरी।
खंक।
सुक्नु।
गने।
सुक्ने गरी।
गंक।
सुक्ने गरी।
गंक।
यसरी हामीले क्रियालाई नै अझै थपघट गरेर क्रिया विशेषण पनि बनाउन सक्छौँ भन्ने उदाहरण हो यो। एउटा वाक्य पनि हेरौँ यस्तो, मलाई च्याप्पिने गरी बसमा बस्ने मन लाग्दैन।
जितः काक्क काक्क बसय् च्वने मं मदु।
मलाई च्याप्पिने गरी बसमा बस्ने मन छैन।
जितः काक्क, काकेको काक्क क्रिया विशेषण भएको छ। जितः काक्क बसय् च्वने मं मदु। नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 बाट हरेक सोमबार ठिक 5 बजेदेखि 5:30 बजेसम्म प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईँ सामु एउटा लोकप्रिय नेपाल भाषाको गीत राख्न चाहन्छौँ, जुन गीत सुनेर पनि तपाईँले भाषा सिकाइलाई अझ प्रभावकारी बनाउन सक्नुहुनेछ।
छ ला तसकं बांलाः, बाघभैरव द्यःनं वरदान ब्यूगु ख्वाः थें।
ए यलय् दाइचा छि ला तसकं बांलाः, बुंगया द्यःनं वरदान ब्यूगु ख्वाः थें।
ए किपू मैचा छ ला तसकं बांलाः, बाघभैरव द्यःनं वरदान ब्यूगु ख्वाः थें।
ए यलय् दाइचा छि ला तसकं बांलाः, बुंगया द्यःनं वरदान ब्यूगु ख्वाः थें।
ए किपू मैचा।
ए यलय् दाइचा।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवा एफएम 106.6 बाट हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने यस नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। आजको नेपाल भाषा सिकौँ कार्यक्रमको नयाँ अङ्क स्वरूप हामी 62औँ अङ्क प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई हामी पुनः हार्दिक स्वागत गर्दछौँ। अघिल्लो अङ्क र अघि समेत हामीले क्रिया विशेषणको कुरा गर्दै थियौँ। कुनै काम कसरी भयो भन्ने कुरा व्याख्या गर्नको लागि, थप स्पष्ट पार्नको लागि क्रिया विशेषणहरू प्रयोग हुन्छन्। त्यस्ता क्रिया विशेषणले क्रियालाई थप प्रष्ट पार्ने काम गर्दछ। जस्तो हामीले भन्यौँ अघि, छिटो छिटो खाऊ, याकनं याकनं न। आज हामी नयाँ अङ्कमा नि यही क्रिया विशेषणका थप उदाहरणहरू प्रस्तुत गर्न गइरहेका छौँ। कतिपय अवस्थामा क्रियाको कामलाई अझ राम्रो र स्पष्ट पार्नका लागि क्रियाबाट नै क्रिया विशेषण बनाई प्रयोग गर्न सक्छौँ। जस्तो च्यापिनु भन्छौँ, काये भनिन्छ नेपाल भाषामा। च्यापिने गरी भन्नु पर्यो भने काक्क भन्छौँ। छेकिने गरी किक्क, छेकिनु भने किए हो, की गर्नु हो। तात्तिने गरी क्वाक्क भन्यौँ हामीले। यसलाई अर्को तरिकाबाट पनि क्रिया विशेषण बनाउन सकिन्छ। अर्थात् अघि भनेको भन्दा बाहेक पनि केही क्रिया विशेषणहरू छन्। जस्तो नेपालीमा क्रिया छ डढ्नु।
क्वय्।
डढ्नु।
क्वय्।
यसलाई क्रिया विशेषणको रूपमा डढ्ने गरी भन्छौँ नि हामी, यसलाई नेपाल भाषामा डढ्ने गरी।
क्वय्क। क्वय्क।
रुनु।
ख्वय्।
रुनु।
ख्वय्।
रुने गरी।
ख्वय्क।
रुने गरी।
ख्वय्क।
होस हुनु।
चाय्।
होस हुनु।
चाय्।
होस हुने गरी।
चाय्क।
होस हुने गरी।
चाय्क।
झर्नु अथवा भर्नु।
जाय्।
भर्नु।
जाय्।
भरिने गरी।
जाय्क।
सुन्नु।
ताय्।
सुन्नु।
ताय्।
सुनिने गरी।
ताय्क।
यसरी केही उदाहरण थप वाक्यमा पनि हेरौँ हामी। उसले आलु डढ्ने गरी पोल्यो।
वं आलु क्वय्क छुल।
आलुलाई पोल्यो मात्रै होइन, कसरी पोल्यो भन्दा डढ्ने गरी पोल्यो।
वं आलु क्वय्क छुल।
क्वय्क छुल भने डढ्ने गरी पोल्यो। उसलाई रुने गरी पिटेर गयो।
वयात ख्वय्क दायावन।
उसलाई रुने गरी पिटेर गयो।
वयात ख्वय्क दायावन।
रुने गरीलाई यहाँ ख्वय्क भनिएको हो। गाग्रोभरि पानी हाल।
धपय् जाय्‌क लः ति।
गाग्रोभरि पानी हाल।
धपय् जाय्‌क लः ति।
जाय्‌क भने भरिने गरी लः ति, पानी हाल। उसले सुन्ने गरी कुरा नगर।
वं ताय्‌क खँ ल्हाये मते।
सुन्नु भने ताये हो, सुन्ने गरी भने ताय्‌क हो। उसले सुन्ने गरी कुरा नगर।
वं ताय्‌क खँ ल्हाये मते।
तिमीले हँसाउने गरी कुरा गर्यौ।
छं न्हीक खँ ल्हात।
हँसाउने गरी।
न्हीक।
कुरा गर्यौ।
खँ ल्हात।
तिमीले हँसाउने गरी कुरा गर्यौ।
छं न्हीक खँ ल्हात।
उसलाई कराउने गरी तानेर लग्यो।
वयात हाय्‌क साला यन।
कराउने गरी तानेर लग्यो।
वयात हाय्‌क साला यन।
यहाँ कराउने गरी भन्ने कराउने पार्दै तानेर लग्यो भने हो, अर्थात् ठुल्ठुलो स्वरले कर गरी गरी, कराउने गरी गरी पनि तानेर लग्यो भने हो। वयात हाय्‌क साला यन, हाय्‌क। यसलाई अझ स्पष्ट पार्न दुईवटा क्रिया विशेषण राखे पनि हुन्छ। जस्तै, उसलाई गाला नै रन्किने गरी चड्कायो। उसलाई गाला नै रन्किने गरी चड्कायो। चड्कायो त चड्कायो, गाला रन्किने गरी चड्कायो। नेपाल भाषामा कसरी चड्कायो?
वयात न्याता हे ह्याउँसे च्वंकाः दायावन।
वयात न्याता हे ह्याउँसे च्वंकाः दायावन। उसलाई गाला नै रन्किने गरी चड्कायो।
वयात न्याता हे ह्याउँसे च्वंकाः दायावन।
पिटेर गएको पनि सामान्य पिटाइ होइन, गाला रन्किने गरी, रातो हुने गरी ह्याउँसे च्वंक दायावन। पिटेर गयो, चड्कायो। उसले रमाइलो हुने गरी गीत गायो अथवा गाई।
वं न्ह्याइपुसे च्वंक म्ये हाला वन।
उसले रमाइलो हुने गरी गीत गाई देखायो भन्नु पर्यो भने अब
हाला क्यन। वं न्ह्याइपुसे च्वंक म्ये हाला क्यन।
उसले गीत गाई देखायो, म्ये हाला क्यन।
हाला क्यन।
अब कस्तो गरी गीत गायो भन्नु पर्दाखेरि रमाइलो हुने गरी गीत गाएर देखायो।
न्ह्याइपुसे च्वंक म्ये हाला क्यन।
उसले राम्ररी अथवा राम्रो हुने गरी कुरा गर्यो।
वं यइपुसे च्वंक खँ ल्हात।
उसले राम्रो हुने गरी कुरा गर्यो।
वं यइपुसे च्वंक, सुनौ सुनौ लाग्ने गरी, होइन? यइपुसे च्वंक। वं यइपुसे च्वंक खँ ल्हात।
राम्रो हुने गरी, मन पर्ने गरी, मिठो लाग्ने गरी कुरा गर्यो। यइपुसे च्वंक खँ ल्हात। उसले भने यहाँ वं भने हो। यी दुईवटा क्रिया विशेषणलाई एउटै गरेर प्रयोग गरे पनि हुन्छ। वयात न्यता हे ह्याउँक दायावन भन्न नि सक्छौँ हामी। न्यता हे ह्याउँक दायावन, ह्याउँसे च्वंक दायावन भन्यौँ अघि, यसलाई अर्को प्रकारले न्यता हे ह्याउँक दायावन भन्न नि सक्छौँ। उसलाई गाला नै रातो हुने गरी, रन्किने गरी पिटेर गयोमा। उसले रमाइलो गीत गाई देखायोलाई अर्को प्रकारले पनि भन्न सकिन्छ, जस्तो
वं न्ह्याइपुक म्ये हाला क्यन।
न्ह्याइपुक म्ये हाला क्यन, रमाइलो गीत गाई देखायो। उसले राम्ररी कुरा गर्यो।
वं यइपुसे नभनिकन यइपुक खँ ल्हात।
यइपुसे च्वंक खँ ल्हात अथवा यइपुक खँ ल्हात भन्न पनि सक्छौँ। उपरोक्त क्रिया विशेषण बाहेक विभिन्न अनुकरणात्मक शब्द राखेर पनि वाक्यलाई राम्रो स्पष्ट पार्न सक्छौँ, यानि कि क्रिया विशेषणको रूपमा प्रयोग गर्न सक्छौँ। यसको पनि केही उदाहरण हेरौँ। उसले प्वाक्क नभएको कुरा गर्यो। प्वाक्क नभएको कुरा गरेको अवस्था हो।
वं प्वाक्क मखुगु खँ ल्हात।
उसले प्वाक्क नभएको कुरा गर्यो।
वं प्वाक्क मखुगु खँ ल्हात।
अनुकरणात्मक शब्द प्वाक्क प्रयोग गरेर यहाँ क्रिया विशेषणको काम गरेको छ। सिपाही फिटिक्क नै नचली उभिरह्यो।
सिपाइँ फिटिक्क हे मसंसिं दनाच्वन।
सिपाही फिटिक्क नचली उभिरह्यो।
सिपाइँ फिटिक्क हे मसंसिं दनाच्वन।
हरिले सपासप भात खायो।
हरिं काचाकाचां जा नल।
हरिले फटाफट अथवा सपासप भात खायो।
हरिं काचाकाचां जा नल।
गीताले मलाई एकटकले हेरिन्।
गीतां जितः तुनुं तुनुं स्वल।
गीताले मलाई एकटकले हेरिन्।
गीतां जितः तुनुं तुनुं स्वल।
चुलोमा झ्वार्र आगो बल्यो।
भुतुलिइ हुरुरुरु मि च्यात।
चुलोमा ह्वार्र आगो बल्यो।
भुतुलिइ हुरुरुरु मि च्यात। नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ छोटो व्यावसायिक विश्रामतिर लाग्न अनुमति चाहन्छौँ।
जोड्छ सम्बन्ध यो सुरक्षाको आभास हो लक्ष्मी।